अब राजाले एउटा घोषणा गर्छन्, त्यसलाई आर्मीले पनि थपडी बजाइदिन्छ, अरूले पनि थपडी बजाइदिन्छन्, त्यस पछाडि त्यही कानुन बन्छ। त्यस पछाडि यहाँ राज संस्था आउँछ। राजाले एउटा चलाखी कुरा गरेका छन्। राज संस्थाले के भनेको छ भने संवैधानिक राज संस्थाको कुरा क्लियर भनिदिइसके। राजतन्त्र आउँदैन भनेर त अनिखेर हामीले पनि राजतन्त्र आउँदैन भनेकै छ भने केही बालले भन्नुपर्छ। त्यो समग्रमा के देख्छु भनेदेखि नि गणतन्त्र लथालिङ्ग स्थितिमा छ। गणतन्त्रलाई स्याहार्ने मान्छेहरू नै आफै अस्तव्यस्त छ। यस्तो दशा बोकेका लोभी पापीहरू, त्यसलाई प्रचण्डको अब दिन गन्ती सुरु भयो, राजनीतिक अवसान चाहिँ हुन्छ। समृद्ध नेपाल सुखी नेपाली भनेर नारा दिन थाल्छन्, सबैले थपडी बजाउन थालिहाल्छन्। त्यसले गर्दा केपी ओलीसँग अब आश नगर्नुहोस्। अब त्यो संसदीय व्यवस्थालाई ढाल्नको लागि कि त कार्यकारी राष्ट्रपति चुनाव गरा भनेर जानु पर्यो प्रचण्डले। ल अनि हाम्रो पनि साथ सहयोग होला, किनभने कि कार्यकारी राष्ट्रपति कि राजा दुईवटा मध्ये एउटा जन्मसङ्ग्रह गराऊ भन्दाखेरि त राजाले त्यत्तिकै जितिहाल्छ, दिउँसै जित्छन्। अब त्यो जन्मसङ्ग्रह गराउनु पनि डराउँछन्,
ए जनमत सङ्ग्रह गऱ्यो भने राजाले जित्छन्।
दिउँसै जित्छन्, दिउँसो।
तर राजावादीहरूले जुन हिसाबले 15 गते अन्तिम आन्दोलन, अन्तिम चरणको आन्दोलन, निर्णायक आन्दोलन, ज्ञानेन्द्रलाई श्रीपेच लगाउने आन्दोलन भनिरहेछन् नि, यसैलाई प्रचण्डले चाहिँ एड्रेस गर्दै अब हामीले एक धक्का दियौँ भने, अघिल्लोचोटि पनि एक धक्का हामीले दिएपछि राजावादी आन्दोलन तहस नहस भयो, अब फेरि एकचोटि हामीले धक्का दियौँ भने यो सदाको लागि सकिन्छ भनेर प्रचण्ड बोलिरहेछन्।
त्यही त बोल्न उसले बाहिर बोल्ने र भित्र कुरा भिन्नै हुन्छ क्या। राजा वीरेन्द्रसँग, वीरेन्द्रको पत्नीसँग वार्ता गरेको भन्ने कुरा त प्रमाणित भइसकेको छ। जसले वार्ता गरेको माओवादीको तर्फबाट उसले इन्टरभ्यू दिइसकेको छ, टिभीमा आइसकेको छ सबै कुराहरू। त्यो तपाईँ पनि दुधले धोएको चोखो होइन। बरु राजाले कहिले बोलाइदिएर ल जङ्गबहादुर हुन मै जान पाए हुन्थ्यो भन्ने तपाईँलाई आश होला, तर तपाईँलाई अब राजाले बोलाउँदैनन्, किन तपाईँ राजालाई धोका दिनुभयो। धोका दिने मान्छेलाई पटक पटक बोलाउँदैन मान्छेहरूले। झन् राजपरिवारले त कहिले पनि धोका दिने मान्छेलाई बोलाएको अवस्थाहरू हुँदैन। त्यसैले प्रचण्डको अब दिन गन्ती सुरु भयो, राजनीतिक अवसान चाहिँ हुन्छ। अरू मैले भन्न खोजेको होइन, फेरि मान्छेले अनर्थ लाउँछ यहाँ। फेरि राजनीतिक शक्ति चाहिँ उहाँको छिन छिन छिड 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 हुँदै जाँदा दुब्लाउँदै दुब्लाउँदै जान्छ राजनीतिक शक्ति। अन्त सानो यसो के भन्छ भने बाटोमा हिँड्ने मान्छे पनि हेप्छन्, उता पनि हेप्छन्, बरु त्योभन्दा राम्रो
तर प्रचण्ड त अब फेरि 64 फर्काउने हो भनिरहेछन्।
64 त फर्किँदै फर्किँदैन, 84 नै आउने आउनु त होइन नियम।
मतमा 64 फर्काउने अरे माओवादीको।
मत फर्काउनु त यसो गर्दा हुन्छ, राजासँग मिलेर, राजासँग मिल्ने, डाङडुङ पार्ने अनि आफ्नो पोल्टामा पार्दा हुन्छ। राजाले भनेको ठाउँमा प्रधानमन्त्री भएर बस्ने, राजालाई शासनमा ल्याउने, त्यस पछाडि अनि चुनाव बुथ क्याप्चर गर्ने, के गर्ने, त्यसरी ल्याउँदा हुन्छ। चौरस
प्रचण्ड राजसँग मिल्न जाने सम्भावना त्यस्तो देख्नुहुन्छ। गणतन्त्रका पिता आफूलाई मान्छन् जसले।
गणतन्त्र पिता त के गिरिजाप्रसाद कोइरालाले लिइसक्यो त, अब कहाँ उसलाई पिता भन्ने मान्नुहोस् तपाईँले? आफूलाई मानेर हुन्छ? गणतन्त्र उसको छोरा को हो? प्रकाश गणतन्त्र हो अथवा छोरीहरू को को हुन्थ्यो गणतन्त्र हो भने कसरी पिता भयो त? हेर्नुहोस् है बरु तपाईँले भन्नु, तपाईँ के भने तपाईँले उसले दाबी गर्नु ठिकै हो, तर गिरिजाप्रसाद कोइरालालाई धोका दिँदाखेरि काङ्ग्रेसले सधैँ उनीहरूलाई सपोर्ट गर्छ भन्ने चाहिँ छैन।
रवि लामिछानेको आज अदालतमा बहसहरू सकिसकेको छ, अहिलेसम्म चाहिँ निर्णय आइसकेको छैन। उनी के फेरि पूर्वपक्षमै गएर अनुसन्धान हुन्छ कि छुट्छन् जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, किनभने मान्छेलाई थुनेर राख्नु, किन संसदभित्रका सांसदहरूको क्यारेक्टर हेर्दाखेरि उनीभन्दा पनि गए गुज्रो क्यारेक्टरको त्यहाँ मान्छेहरू छन् क्या त भित्र। त्यसले गर्दाखेरि अरू त्यहाँ बसेर बिचरा रमाइरहेछन्, तलब खाइरहेछन्, उ गरिरहेछन्, यिनलाई त किन निलम्बन गर्नु पऱ्यो? यिनलाई पनि त्यहाँभित्र पसाउनुहोस् न। त्यो भेडा बाख्रा प्रवृत्ति चाहिँ त छ त्यहाँ, भेडी बाख्रा त भन्नु मिल्ने मान्छे नै हुन्, तर त्यहाँ प्रवृत्ति चाहिँ
ए संसदका सांसदहरूको प्रवृत्ति हेर्दा भेडा बाख्राको जस्तो छ,
भेडा बाख्रा छ। अनि त्यो हुलभित्र रविलाई पनि पसाइदिनुहोस्, त्यसरी रविको निलम्बन फुकुवा गरिदिनुहोस्, उनलाई बाहिरै बसेर मुद्दा लड्न दिनुहोस् भनेर मैले तपाईँलाई उहिले भने होइन। म त त्यो पक्षमा छु। अब अदालतले के गर्छ, मैले अदालतले भनेको कुरा सम्मान गर्नुपर्छ, मैले मात्रै होइन उसले पनि सम्मान गर्नुपर्छ, उनका हुलले पनि सम्मान गर्नुपर्छ क्या। तर म के भन्छ, उनी हिरासतमा हुन्छन्, जेल पर्दैनन् भनेको थिएँ नि त मैले तपाईँलाई। तर उनीहरूले अब अहिले पनि म के भन्छु, उनलाई बाहिर राखेर गरेको राम्रो, तर बन्दी पर्छ गर्नु म होइन, न्यायाधीश निर्णय गर्ने हो, न्यायाधीश जे निर्णय गर्नुहुन्छ। अहिले त अब फैसला सकिसकेको छ, केही न केही त आउँछ नि त।
तर सरसर्ती हेर्दा के देखिन्छ? छुट्लान् जस्तो देखिन्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
अनि त्यो भन्न सकिँदैन, किन दुइटै वकिलको भनाइ तर्कहरू दुवै तर्क गजबको छ। अब त्यो चाहिँ तजबिजमा भर पर्छ न्यायाधीशको।
तर राजसभाका नेता कार्यकर्ताहरूले त राजनीतिक प्रतिशोध साधे हो, आज रवि छुट्छन् भनेर नाराबाजी छ त्यहाँ अदालत अगाडि त, समर्थकहरूको हुल छ।
त्यही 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 नाराबाजी गर्दाखेरि बरु झन् बरु नेगेटिभ हुनसक्छ क्या। स्वतन्त्र पूर्वक गर्न दिनु नि मान्छेलाई।
त्यो चाहिँ अब तपाईँले हेर्नुभयो भने त्यो त्यस्तो गर्ने हुल्या
समर्थकहरू फुलमाला लिएर बसिरहेछन् त्यहाँ।
त्यही त तपाईँले हुल गरेर कहाँ बालकृष्ण खाँड थुन्न पर्दा हुल गरेर गयो मान्छे, गएन नि। त्यस्तो भएपछि के हुन्छ तपाईँले हेर्नुभयो भने देश यस्तै छ। हेर्नुहोस्, त्यो हुल्याहरूको बारेमा टिप्पणी नगरौँ। राजाको कुरा चिठी पठाए उसले हामी मान्दैनौँ भने, राष्ट्रपालले पठाए मान्दैनौँ भने होइन,
राजसभालाई चिठी पठाए नवराजले, त्यसमा छलफल गर्न पनि आवश्यक छैन भने
त्यही त छलफल गर्न आवश्यक छैन भने ठुलो पोलिटिकल
उनीहरू गणतन्त्रवादी हौँ हामी पक्का भनेर देखाउनु खोजे होला नि त।
त्यही होइन। त्यो त भन्नु पऱ्यो नि त, गणतन्त्रवादी पक्का भनेर आउनु पऱ्यो नि त। त्यहाँनिर चितवनमा त राजावादी भोट लिएर जिते होइन तिनीहरूले, राजावादी सपोर्टले उनी बाँचेका हो नि त। यो पछिबाट आएको टिना हिरो थाहा छैन, पहिलेको महा टिना हिरो छ, फेरि ऊ पनि त्यस्तै छन् हेर्नुहोस्। त्यसैले यिनीहरूको जस्तोसुकै टिना हिरो भए पनि संसदभित्र टिना हिरोहरूको रजगत छ, यिनलाई पनि त्यसभित्र एउटा टिना हिरो जानिदिनुहोस्, हामीले रमाइलो हुन्छ नि, बोल्छन् यताउता गर्छन्। किन दिन टाइम पासको काम छैन हामीसँग, टाइम पास त गर्नु पऱ्यो नि त। अनि टाइम पास गर्न उनलाई बाहिर निकालिदिनुपर्छ क्या।
तर यहाँनिर अर्को प्रश्न पनि उठिरहेछ, बालेन शाहले चाहिँ कसलाई सपोर्ट गर्छन् त? हिजो अस्ति मात्रै एउटा फेरि बालेन शाह र ज्ञानेन्द्र शाहको भेटघाट भनेर पनि समाचारहरू बाहिरी, त्यसको सत्य तथ्य अहिलेसम्म कसैले प्रमाणित गरेका छैन।
किन प्रमाणित गर्नु पऱ्यो? भेटे मान्छेले दुईजना भेट्ने पाउने अधिकार छैन र?
बालेन शाहले स्ट्याटस मार्फत पनि I'm sorry KP Oli, तपाईँहरूको करप्सन सिस्टममा म समर्थन गर्न सक्दिनँ, तिमीहरूसँगै सँगै उभिन म सक्दिनँ भनेर स्ट्याटस लेख्छन्। उनको कलर के हो भनिरहेछन् जनताले। उनी कतै 15 गते चाहिँ राज संस्था पक्षधरमा त जाँदैनन् भनेर शङ्का गरिरहेछन्।
होइन, त्यो त उहाँलाई सोध्नुहोस् होइन, हामीलाई थाहा हुँदैन। तर कुनै पनि कुरा असम्भव हुँदैन होइन।
त्यो भने के हुन्छ माहौल चाहिँ?
तर मलाई लाग्छ उनी जाँदैनन्, 15 गते चाहिँ उनी जाँदैनन् होइन। मैले हेरेको भेटघाट गर्दै किन सबैले आफ्नो आफ्नो देखाउनु खोज्छ। अस्ति भर्खर राजाले 1 करोड कति लाखको चिठी पठाएको मान्छे, त्यही त राजालाई फेरि पनि चिठी पठाउँदैन ल।
धन्य 8 लाखको।
अब हेर्नुहोस्, समग्रमा के देख्छु भनेदेखि नि गणतन्त्र लथालिङ्ग स्थितिमा छ। गणतन्त्रलाई स्याहार्ने मान्छेहरू नै आफै अस्तव्यस्त छन्। कमिसन भनेपछि काम गर्छन्, खर्च हुने ठाउँ भएपछि हुनै सक्दैन, पैसै छैन भन्छन्। 1 अरब कमिसन आउँछ भन्ने बित्तिकै फेरि त्यहाँ काम फटाफट निक्ली, पैसा कहाँबाट निक्ली के भने सरकारी बजेट बनिहाल्छ, तयार भइहाल्छ। यस्तो दशा बोकेका लोभी पापीहरू, लोभी पनि छन् मान्छे, पापी पनि छन्। हेर्नुहोस्, अब लोभी पापी नै सत्तामा जाने खालको यो संविधान त्यस्तै खालको छ। त्यसैले लोभी पापी होइन, भुइँ मान्छेहरू पनि सत्तामा जाने गरी संविधान बनाउनु आवश्यक छ। त्यसैले यो संविधानमा संशोधन गर्नुपर्छ, अथवा 47 सालको संविधानलाई बिउताएर फेरि एकपल्ट नयाँ धक्कामा केही नयाँ कुरा गर्न सकिन्छ। तर अब यो मैले एक्लै विजय मिश्रले गर्ने होइन, त्यसको लागि गर्नलाई सबै तयार हुनु पर्यो। अब कोही हिन्दू राष्ट्र भए पुग्छ भनिरहेछन्, कोही होइन हिन्दू राष्ट्र होइन हिन्दू अधिराज्य हुनुपर्छ, राजा ल्याउनुपर्छ भन्दैछन्, कोही कहाँ राष्ट्रपति ल्याउनुपर्छ भन्छन्, अब जे ल्याउनुपर्छ भन्छन् उनीहरूले। त त्यसको लागि छिनोफानो गर्ने के त भन्दाखेरि कि त 4 लाखको हुल हुनु पर्यो काठमाडौँमा, त्यसले पनि एउटा मास देखाउँछ, कि त के गर्नु जन्म सङ्ग्रह गराउनु पर्यो, शेखर कोइरालाले भने जस्तै जन्म सङ्ग्रह गराइदिए पनि हुन्छ। अब के गर्छन्? अथवा राजा तपाईँले हेर्नुभयो भने राजा त्रिभुवनको दिल्ली सम्झौता भयो, दिल्ली सम्झौताबाट कुनै असर परेन, उनी त यहाँ फर्केर आयो, उनले नै घोषणा, राजाले नै घोषणा गर्नु पर्यो, परम्परा त्यही रहेछ। तपाईँले यहाँ के भयो, संसद पुनर्स्थापना गर्ने कुनै कानुन रहेछ त? मुद्दा हालेर सबैमा के हुन्थ्यो भने नि राजाले नै पुनर्स्थापना गरिदिए। त्यसबाहेक अरू पनि तपाईँले घटना हेर्नुभयो भने राजाले घोषणा गरेर जनताको नासो जनता सुम्पिएर राजा गए, त्यस पछाडि राजाको घोषणालाई आधार बनाएर त्यहाँनिर अहिले शान्त भएर छ। अब राजाले जनताको नासो मैले जनतालाई दिएको थिएँ, अब जनताले मलाई फिर्काउन खोज्दैछन्, जनताले मलाई फिर्ता दिनु भने म लिन तयार छु भनिसके। अब जनताले नासो फिर्काउँदैछन्, जेठ 15 गते, 16 गते, 17 गते, 18 गते, 22 गतेभित्रमा फिर्काउँछन्। अब राजाले एउटा घोषणा गर्छन्, त्यसलाई आर्मीले पनि थपडी बजाइदिन्छ, अरूले पनि थपडी बजाइदिन्छन्, त्यस पछाडि त्यही कानुन बन्छ। त्यस पछाडि यहाँ राज संस्था आउँछ। राजाले एउटा चलाखी कुरा गरेका छन्। राज संस्थाले के भनेको छ भने संवैधानिक राज संस्थाको कुरा क्लियर भनिदिइसके। राजतन्त्र आउँदैन भनेर त अनिखेर हामीले पनि राजतन्त्र आउँदैन भनेकै छ भने केपी बाले भन्नुपर्छ त्यो। केपी बाले राजतन्त्र आउँदैन भनेको, राजाले पनि फेरि राजतन्त्र मागेको, राजाले संवैधानिक राज संस्था माग्नु भएको, अनि कुरै फरक भइरहेछ क्या। मान्छे बेवकुफ बनाउनलाई रात त्यो पछि हेर्छन् कि हेर्दैन थाहा छैन। राजाले पृथ्वीपथको कुरा गर्नुभएको छ, त्यो पनि विकासको राम्रो मोडल हो नि त। अब त्यसको पनि उनीहरूले मन पर्दैन उनीहरूलाई। अब लेनिनवाद मार्क्सवाद भन्छन्, त्यसको अनुसार पनि सिद्धान्त बनाएको छैनन्, फेरि माओवाद भन्छ, त्यस अनुसार पनि सिद्धान्त छैन। अनि के त भन्दाखेरि कमिसनवाद, सुनवाद, खाओवाद, सिद्धान्त बनाएर बस्ने तपाईँहरू भन्नु बाहेक अरू केही छ त?
तर सरसर्ती अहिले हेर्दाखेरि गणितलाई हेर्दा, संसदमा ठुला दलहरू हेर्दा एमाले, कङ्ग्रेस, माओवादी, रासोपा, मधेसवादी दल लगायतकाहरू सबै गणतन्त्रका पक्षमा छन्। यिनीहरूका सङ्गठन हेर्ने भने पनि यिनीहरूकै बलियो छ। यस्तो परिस्थितिमा पनि राज संस्था आउँछ भन्ने पनि एउटा तब्का छ। फेरि त्यो सहमति हुन्छ होला, फेरि एमाले, कङ्ग्रेस, माओवादीले नै सहमति गरेर राजा ल्याउला भन्ने कुरामा
तबका त के यस्तो सुन्नु होइन, त्यो होइन कि पार्टीले सहमति गरेर राजा आउने होइन के, जनताको आन्दोलनले आउने हो।
त्यो आन्दोलन होला आउँछ।
त्यो त कोही के छ, कतिलाई बोलाएको थाहा छैन, तपाईँलाई बोलाएको छैन, निम्तो आएको छ, तपाईँलाई पनि बोलाएको होला नि त ती भन्नु भनेपछि। अब त्यहाँ बोलाएको कतिलाई छन्, बोलाएको मध्ये आधा मात्रै आउँछन् होइन। अब त्यस पछाडि कुन पार्टीको ब्यानर हुन्छ भन्ने हुन्छ, के ब्यानर हुन्छ भन्छ। अब मैले चाहिँ के देखेको छु भने तपाईँ जानु होला 13 गते यहाँनिर कार्यक्रम छ एउटा त्यो धुम्बाराहीमा, यो नेपाल देशभक्त मोर्चाको घोषणा सभा छ। उनीहरूले सनातन धर्म सापेक्ष कि सनातन नेपाल अधिराज्य भनेका छन्। सनातन भनेपछि हिन्दू धर्म परिहाल्यो, बौद्ध धर्म पनि पऱ्यो, किराँत पनि पऱ्यो सनातनभित्र, तर धर्म सापेक्ष भनेका छन्। त्यसले भनेपछि अब त्यो खालको माहौलमा एउटा भिन्दै तब्का छ। त्यो चाहिँ देशभक्तिहरू अहिले गरेको राष्ट्रवादीहरू भन्छन् क्या, राजावादीहरू राष्ट्रवादीहरू भन्छन् अहिलेको ग्रुप, तर देशभक्तहरूको ग्रुप भिन्दै छ। तिनीहरूले पनि 13 गते घोषणा सभा गरेर तर सार्वजनिक गर्दैछन्। अस्ति मैले कुराकानी त्यहाँ भएको थियो, यसो भन्दा उहाँको मागहरू हेरेँ, त्यो मागहरू हेर्दाखेरि उहाँहरूको माग एकदम जायज जस्तो लाग्यो। अब तपाईँ पनि त्यहाँ गइदिनु होला, तर यहाँ माग गरे यो गरे पनि विदेशीको के छ त भावना? घटना गर्ने बित्तिकै कुटनीतिक समर्थन चाहियो नि त। त्यो त राजा महेन्द्रले के अरे
त्यो त गगन थापाले पनि भनिसके, राज्यको धर्मनिरपेक्षता भन्ने शब्द ठिक छैन, राज्यको धर्म हुन्छ, त्यही भएर धार्मिक सापेक्षता राख्न पर्यो। राज्यको धर्म भनेको फेरि न्याय दिनु हो, समानता हो भनेर उनले पनि डिफिनेसन दिन खोजिरहेछन् हिजो आज मात्रै पनि।
त्यही त धर्म सापेक्ष बनाउँदा हुन्छ। बीपी कोइरालाले धार्मिक स्वतन्त्रता लेखाएको थियो कि विधान काङ्ग्रेसको, त्यो त यही टिना हिरो जस्तो के अरे गगन थापा जस्तो गनगनेहरूले गर्दाखेरि, प्रधानमन्त्रीको पदको लोभले गर्दाखेरि के अरे गिरिजाप्रसाद कोइरालाले त्यो धर्म सापेक्ष हटाएर धर्मनिरपेक्ष बनाएको हो नि त। त्यो त घोर उनीहरूले गल्ती गरे हो नि, अब सच्याएर आउँछ भने ठिकै हो, तर होइन भने जनताले सच्याउँछन् त्यो त।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। त्यसपछि उनले बोल्नुभएको
हिन्दू राष्ट्रको विषय पनि बोल्नुभयो, जन्म सङ्ग्रहको विषय।
त्यही त, अब त्यही त हिन्दू जन्मसङ्ग्रह गराए पनि हुन्छ, अस्तिको पहिलेको पुरानोको डाटा खोलेर ल्याएर के अरे गणकले ल्याएको डाटा हेरेर त्यसअनुसार गरे पनि हुन्छ भनेर अप्सन दिनुभएको छ नि त उहाँले। काङ्ग्रेसहरू बिस्तारै हिन्दू राष्ट्र पक्षमा गइसके। एकपल्ट भन्दा के गिरिजाबाबुले त्यो इन्डियामा गएर प्रचण्डसँग भेट्दाखेरि हामी प्रजातन्त्रवादी छौँ, हामी गणतन्त्र बिस्तारै जान्छौँ के, अनि तपाईँ साम्यवादी हुन्छ तपाईँ पनि गणतन्त्रतिर आउनुहोस्, साम्यवादी हुन्छ तपाईँ पनि बिस्तारै बिस्तारै गरेर संसद व्यवस्था आउनुहोस्, अनि बिचमा हामी बसेर कुरा गर्नलाई अनि कुरा मिल्छ भनेर भन्नुहुन्थ्यो भनेर गिरिजाबाबुको बारेमा त प्रचण्डले भनेका छन्। अनि प्रचण्डले संसदीय व्यवस्था छोडिसके, के अरे मार्क्सवाद लेनिनवाद छोडे, साम्यवाद छोडे, माओवाद छोडे र उनी संसदीय व्यवस्थामा आइसके। संसदीय व्यवस्थाकै पटक पटक प्रधानमन्त्री भइसके। भनेपछि अब त माओवादी संसदीय व्यवस्थाभित्र बाहन विकल्प अर्को जानै सक्दैन। के अरे केपी ओली पनि संसदीय व्यवस्थामा आइसके। संसदीय व्यवस्थाको मूल एजेन्डा त काङ्ग्रेसको हो। काङ्ग्रेसले सबैलाई आफ्नो एजेन्डामा ल्यायो, हाम्रो एजेन्डामा हामी लग्यौँ भन्छ क्या त्यो प्रचण्डले। होइन, संसदीय व्यवस्था कसको एजेन्डा हो? एमालेको होइन नि, माओवादीको होइन नि, त्यो कसको थियो? काङ्ग्रेसको थियो। काङ्ग्रेसले त जित गरिरहेछ। अब त्यो संसदीय व्यवस्थालाई ढाल्नको लागि कि त कार्यकारी राष्ट्रपति चुनाव गरा भनेर जानु पर्यो प्रचण्डले, ल अनि हाम्रो पनि साथ सहयोग होला, किनभने कि कार्यकारी राष्ट्रपति कि राजा दुइटामध्ये एउटा जन्मसङ्ग्रह गराऊ भन्दाखेरि त राजाले त्यत्तिकै जितिहाल्छ, दिउँसै जित्छन्। अब त्यो जन्मसङ्ग्रह गराउनु पनि डराउँछन्,
ए जन्म सङ्ग्रह गऱ्यो भने राजाले जित्छन्।
दिउँसै जित्छन्, दिउँसै हो। त्यतिखेर चाहिँ जब जब भोट गन्ती भएर धेरै राजाको पक्षमा आउनु थाल्छ नि, गोप्य मत त गरेको हुन्छ, धेरै मत देख्न थालेपछि अनि बरु हेलिकप्टर देखेर चाहिँ ठिक पारेको हुन्छ बरु राजनीतिले। अहिले चाहिँ तपाईँलाई पनि त्यो हेलिकप्टर चढाएर पठाइदिन्छन्। अहिले चाहिँ त्यही हेलिकप्टर जुन भन्नु कल्पना गर्नु, त्यही हेलिकप्टर ल्याएर तपाईँलाई केपी ओलीले चढाएर त्यो दिन 15 गते झापा पुर्याइदिनु भयो भने त्यो पनि महान हुनुहोस् तपाईँ। गरिदिने बेर लाउँदैन। मैले त एउटा आइडिया मात्रै दिएको।
अहिलेको एमाले कङ्ग्रेसको गठबन्धनले चाहिँ कतिपयले चाहिँ विशेष गरी सत्ता पक्षले एमाले पनि ओइलले पनि अबको 12-14 महिनापछि देउवालाई दिन्छु, हामीमा कुनै खटपट छैन भन्ने कुरा आउँछ। कङ्ग्रेसबाट पनि विशेष गरी संस्थापन पक्षबाट चाहिँ त्यही कुराको पक्ष आउँछ।
होइन त्यो पैसा
तर यहाँ परिस्थिति हेर्ने हो भने चाहिँ गभर्नरमा पनि 1-1.5 महिना लाग्ने ल्याङल्याङ हुने र एउटा टेरामक्स काण्डमा कङ्ग्रेसको प्रभावशाली नेतै पर्ने, एमालेका चोखिनी जस्तो देखिने र अझ एयरपोर्टबाट पनि लाखौँ करोडौँ दिनमा धाँधली हुने, पैसाको चलखेल हुने भनेर त्यहाँका मान्छे जो गृहमन्त्रीका नजिक भनिएका मान्छेहरू समातिने, अख्तियारले छानबिन गर्ने, यो चाहिँ के हो खास?
के हेर्नु भने समात्नु गल्ती गरेर समातेको छ, गल्ती नगरेको मान्छे समातेको होइन। तर तपाईँको आशा के अरे समाति नै हुँदैन थियो नेतालाई, जसले गल्ती गरेर समाते पार्टीको भए समातिनु पर्दैन भन्ने त होइन नि। काङ्ग्रेस अलिकति लिबरल छ क्या, त्यो त एमाले त डन प्रवृत्ति देखाएको, उसले कमाउनु पार्टी खोलेको, उसको पार्टी त कम्पनी रजिस्टर गरेर दर्ता गरे भइहाल्यो नि भन्दैछ त।
तर त्यहाँ मुछिएको त एमालेका पनि थिए, तिनीहरूलाई किन समातेन भने?
डनहरूको ग्याङलाई ल्याएर राखेर महाडन भनेर बसेको जस्तो देखियो नि त। किनभनेदेखि डनलाई हतपत कारवाही गर्छ सक्दैछ नि डरले, अनि त्यो गर्दैन नि, के गर्छ के गर्छ त्यस्तै भएछ। यहाँ नत्र कानुन बराबर कानुन सबैलाई लाग्नुपर्ने नि त। यहाँ त देखिदियो, तपाईँले आफै भन्नु स्वीकार गर्नु, मैले भन्नै परेन कि एमालेको मान्छेहरू जोगाउने काम गरेछ। यो भनेको त नि के भनेदेखि यो त डिक्टेटरसिप हो, यो त हिटलर प्रवृत्ति हो। तर मैले हिटलर प्रवृत्ति तपाईँले के अटाएको भन्दा नि समृद्ध नेपाल सुखी नेपाली भनेर नारा दिन थाल्छ नि, सबैले थपडी बजाउनु थालिहाल्छ फेरि। त्यसले गर्दा केपी ओलीसँग अब आश नगर्नुहोस्, बरु बुढेस
तर एउटा तबकाले त के पनि भनिरहेछ भन्दा एयरपोर्टबाट पचासौँ लाख दिनकै असुली हुँदो रहेछ पैसा, त्यो रोकियो, त्यसमा गलत गर्ने कर्मचारीलाई छानबिन भयो, जोसुकै भयो नि भनेर सरकारको पक्षधरता पनि लिइरहेछ कतिपयले।
गलत कुरा जो जहाँ भएर रोकिँदैन, कसले भनेर रोकिएको तपाईँ कन्फर्म गर्नुहोस् रोक्यो भनेर। एउटा कर्मचारी हटाउनु सुन तस्कर रोकेको हो नि पहिले, खुमबहादुरले पहिले रोके अर्कोलाई जिम्मा लाए, वामदेव गौतमले एउटालाई रोके अर्कोलाई जिम्मा लाए, बादल आएर एउटा रोके अर्कोलाई जिम्मा लाए।
ए अर्कोलाई हटाउने आफ्नोलाई जिम्मा लगाउने हो।
हो त्यही त हो नि त। अब त्यहाँ उसले अब के अरे गृहमन्त्रीको पक्ष मान्छे होला भनेदेखि अब एमालेको पक्ष मान्छे लान्छ
ए रमेश लेखकले अहिलेसम्म पैसा बुझ्ने आफ्नो मान्छे राखेको थिए उदाहरणका लागि अहिलेको सिनारीहरू, अब एमाले ओलीले पैसा पाउने हिसाबले राख्नलाई हो,
होइन, बुझेको बुझेको थाहा छैन नि तपाईँले। कुनै पनि सुन्न, कुनै पनि गृहमन्त्रीले जब गृहमन्त्री चेन्ज हुन्छ पुरानोलाई हटाएर अर्को आफ्नो लबी हाल्छ क्या। त्यही काङ्ग्रेसकै गृहमन्त्री पहिले पनि थियो भने चाहिँ फेरि त्यही पुरानै टिम रहन्छ। अब रवि आयो गृहमन्त्री भने अर्को टिम ल्याउने भएनन्, नारायण काजी गृहमन्त्री आयो अर्को टिम ल्याउँदैनन्, माओवादीको गृहमन्त्री अर्को टिम ल्याउँदैन। त्यसरी के भन्छ, जुन तपाईँले हेर्नुभयो भने खुमबहादुर खड्काले गरे, त्यस पछाडि आएर एकैचोटि कसले गर्न पायो त भन्दाखेरि आएर वामदेव अर्को पार्टीको थिए, अनि खुमबहादुरको च्यानल सबैलाई ध्वस्त बनाएर उसले अनि आफ्नो च्यानल फिट गरे। त्यसो भएपछि कति कति टन सुन चाहिँ तस्करी भएको रिपोर्टै आइसक्यो नि त। त्यो एक दिन मात्रै भएको र त्यो त बौद्धलाई आएदेखि सबै भइरहेछ नि त।
तर पचासौँ लाख चलखेल हुँदो रहेछ त्यहाँ एयरपोर्टमा नि अध्यागमन विभागमा
होइन, अब अध्यायमा के पैसा आउने ठाउँमा त्यही त त्यो हुन्छ।
दिनकै।
तपाईँले हेर्नु भने के अरे
त्यो त भिजिट भिसा मात्रै, सुनहरू अरू त छुट्टै छन्।
त्यही त, त्यही भएर तपाईँ धेरै हुन्छ, मैले भने धेरै हुन्छ, त्यो 50 लाख भनेर ठुलो कुरा होइन। त्यो बोर्डरतिर पनि तपाईँले हेर्नुभयो भने विराटनगरको बोर्डर अथवा नेपालगञ्जको बोर्डर, काँकाभेटाको बोर्डरका भन्सार कर्मचारीहरूले त्यहाँनिर प्रहरी प्रशासनले मिलेर मासिक रूपमा केही भत्ता बुझाउनु पर्ने हुन्छ क्या, पैसा उठाएर त्यो बुझाउनु पर्ने हुन्छ, अथवा आफ्नो के अरे ट्याक्स उठाउने टार्गेट पुरा गर्नुपर्ने हुन्छ। अनि त्यो सबै हेर्दाखेरि यसलाई त्यो पैसा यति कमायो भन्दा पनि उसले आफै थोरै खान पाएको हो र उसको हातले पैसा लिएको छ र उसको हातले पैसा लिएको हो र होइन नि त। त्यो उसलाई अहिले पनि तपाईँ आरोप लगाउनु मिल्दैन क्या, किनभने हामीले अलि हतार गर्छौँ। अदालत काम के हो त? अदालतले निर्णय गरेर को दोषी पत्ता लगाइहाल्छ नि। अहिले अदालतले पुगेको छैन, छोरा पाएको छैन, छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भने जस्तो के। अहिले त्यहाँ घटनाले उसले प्रुफ गरेको छैन, हामी चाहिँ बस्तारै बस्तारै कराउँछ कि, त्यो भन्नु हुँदैन। हामी अनुशासन त्यसमा छानबिन गर भन्नुपर्छ, अदालतमा मुद्दा लैजा भन्नुपर्छ क्या। त्यसरी
हिजो अस्ति मात्रै पनि संसदीय समितिहरू हेर्ने हो भने त्यो एउटा गोठालाहरू झगडाहरू जस्तो देखिन्थ्यो, तपाईँले नि सायद हेर्नुभयो होला। कसैले माइक लेखन हाने खान, कसैले चाहिँ मन्जु खाँडलाई तपाईँ यस्तोमा मुसिनु भएको भुटानी शरणार्थी भन्दा प्रमाण छ तपाईँको अदालतले मलाई दोषी ठहरेछ, एउटा पत्रकारले न्युज लेख्यो भन्दा म दोषी हुन्छु, के भन्न खोजेको भनेर राजसभाका सांसदहरूलाई हकारिरहेको थिइन्। त्यहाँ वाद विवाद भइरहेको थियो।
हकार्नु पर्यो।
यो चाहिँ के भइरहेछ यहाँ चाहिँ?
उसले पनि त्यो
संसदीय समिति त मर्यादित हुनपर्ने, त्यहाँ माइक हानाहान छ।
चाहिँ नपाउनेले सांसद पायो होइन, अनि अनुशासनहीनमा रमायो, नपाउने सांसद पायो, अनुशासनहीनतामा रमायो। किनभनेदेखि त्यस्तै त्यस्तै बाज्ने छुच्चे छुच्ची यस्तै खालको मान्छे त्यहाँ ल्याएर राखेकै छ। आखिर तिनले बाजेको त्यहाँ त कम बाजेको छैन मन्जु खाँडले, त्यो धनुषामा बाजेको गएर हेर्नु कसरी बाजे, महोत्तरीमा बाजेको हेर्नु कसरी बाजेको छन् त्यहाँनिर, कस्तो पाराले बाजेको छन् है त्यो के अरे मधेसमा जाँदाखेरि त्यो कार भनेपछि त्यो उनको स्वभाव छ। अब रिस गर्नु तपाईँले हेर्नुहोस् त, अनि उसले त के मुद्दा हालेको छ त, अदालतमा मुद्दा छ त उसको बारेमा छैन नि त।
मन्जु खाँडले भनेको कुरा सही छ
उनको श्रीमानको नाउँ लिएको भए फेरि हुन्थ्यो, तर श्रीमान दोषी भयो भने श्रीमती पनि दोषी हुन्छ भन्छ त।
भनेपछि यहाँ पनि रासोपा चिप्ली होइन, रासोपाका सांसदहरू।
त्यही त ओभर जान्ने भएको छ नि त, ओजेहरू छन् त्यहाँनिर, त्यही भएर चिप्लिन्छन्। जे पनि जे भन्दा पनि हुन्छ भने कानुन अनुसार भन्नु पर्छ, गम्भीर हुनु पऱ्यो, प्रमाण पुर्याएर मुद्दा हाल्न लगाउनु पऱ्यो। जसरी प्रमाण पुर्याएर मुद्दा हाल्न लगाए गगन थापाले रविलाई, त्यसरी मन्जु खानको लागि प्रमाण पुर्याएर मुद्दा हाल नि तिमीहरू, अनि गफ दिने, संसदमा कराउने, चिच्याउने भयो। तिम्रो त हुल प्रवृत्ति भयो नि त। त्यो हुल प्रवृत्ति जुन देखाइरहेछ नि त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको इमेज झरिरहेछ क्या।